सक्यो भाइ, सक्यो, सक्यो।
गुड मर्निङ भाइ। आज चाहिँ उठेको अब? हेलो, नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है गाइज। अन्त अब अहिले तपाईँको 8 बजिरहेको छ। अनि अघि बिहानै टाइसनले चाहिँ कति 5:30तिर चाहिँ है हौ, 5:30तिर चाहिँ यता के भन्छ रायनलाई चाहिँ 5:30मा पनि रायन उठेको थियो नि त। अनि त्यही कारणले गर्दाखेरि चाहिँ तल बोजू बाजेकोमा चाहिँ पुऱ्याउनु भएको थियो। अन्त फेरि ऊ 7 बजीतिर आएको हो। म त मस्त निदाइरहेको थिएँ कि, फेरि भोक लागेछ नि त, अन्त आमाले ल्याइदिनु भयो। त्यहाँदेखिको चाहिँ उसलाई फेरि फिडिङ गरेर एकछिन ऊ सुत्यो 1 घन्टा जस्तो। त्यसको बादमा चाहिँ अहिले 8 बजी उठिरहेको छ। फेरि म लिएर जान्छु उसलाई तल। टाइसन चाहिँ अब सुत्छ क्या हो। टाइसन छ भने एक प्रकारले सजिलो त सजिलो हुन्छ गाइज। आज चाहिँ मजाले अलिक भए पनि मजाले सुत्नु पाएको नि कि, उसले नै अब उठाएर यताउता गराएर गरेको नि त। अब यतादेखि यता पल्ट्यो है। उयो न गाइस, कस्तो मजाले पल्टिन थालेको छ अहिले त। यता थिएन, यता सट्टै पल्ट्यो कि, मैले तपाईँलाई भ्लगमा देखाएँ नि। उयो नि त, ऊ झन् कस्तो हाँस उठेको टाइसन के हो हिजो त, हिजो अरे, हिजो नि होइन, कहिले पो बेलुका, आज बेलुका भनौँ न, त्यो हिजो र आज बेलुका भन्नुमा चाहिँ पुरा कन्फ्युज हुन्छु म। आज बेलुका हामी जब सुतेको थियौँ होइन, आज राति गाइस, ऊ त नि होइन, आम्बो, उसलाई हामीले यत्रो टमी टाइम गराएको होइन गाइस, यत्रो टमी टाइम, टमी टाइम किन गराएको हामीले, उसलाई टमी टाइम किन दिएको? ताकि उसको त्यो के भन्छ, अब टमी टाइम दिनु भन्छ नि नानीहरूलाई चाहिँ, किनकि उसको चाहिँ अब त्यो टाउको चाहिँ स्टेबल होस्, यता लालाकलिक नहोस् भनेर चाहिँ टमी टाइम दिएको। तर उसले चाहिँ टमी टाइमबाट चाहिँ के सिकेछ गाइस भन्दाखेरि चाहिँ टमी टाइमबाट चाहिँ उसले टमी टाइम गर्नु नै सिकेछ कि। आम्बो, यसो गरेको त, यसो हेरेको त टाइसन म चाहिँ यता र यता सुत्छ नि, नानीलाई बिचमा सुताउँछ होइन। हामी दुईजना यसो हेरेको त नि होइन, अब हुन त हामी मस्त निदाइरहेको थियो, तर भए पनि नानी यत्तिकै ए, ए गर्दै थियो नि त। अन्त यसो हेरेको त नानीले टमी टाइम पो गर्दै रहेछ यसरी गाइस, कि छक्कै परेँ टाइसन, म त हाँसेको हाँसेको है बेलुका होइन। अन्त फेरि त्यहाँदेखिको चाहिँ उसलाई यसरी सिधा सुताएँ होइन, फेरि भरे बेलुका फेरि कति बजी, 3 बजी त फेरि त्यस्तै गरेछ। यस्तो मजाले यसो टुलटुल यसो हेर्दै टाइसनले देखेछ त्यतिखेर चाहिँ होइन। औ यहाँ हेर न रायन, यहाँ हेर न भनेको, म चाहिँ निन्द्रामा थिएँ नि त। अन्त यस्तो हेरेको टमी टाइम पो गर्दै रहेछ गाइस। यस्तो नि अब म छ्या हामीले उयो रेकर्ड गरेको भए पनि हुँदैछ है टाइसन। अब त्यो भन्दाखेरि चाहिँ अब कस्तो हो कि होइन जस्तो लाग्छ होला कि तपाईँहरूलाई, तर साँच्ची नै यसरी नै टमी टाइम गरेको यसरी नै कि। अन्त हामी छक्कै परेको होइन, कस्तो हाँस उठेको कि। उयो हेर्नु न, अहिले मजाले पल्टिन थालेको छ। यतिखेर चाहिँ 4 महिनाहरू पुग्नु आँट्दाखेरि चाहिँ ऊ पल्टिँदो रहेछ हौ गाइज है। अब उसको 4 महिना पुग्नु कति छ, अब 3 दिनहरू जस्तो छ, ऊ पुगिहाल्छ 4 महिना। अन्त प्लस आज चाहिँ गाइज उसको चाहिँ भ्याक्सिन छ, अरूभन्दा पनि बिचरा माया लागिरहेको छ हो। मैले तपाईँलाई भनेको थिएँ यो थर्ड भ्याक्सिन चाहिँ झन् के भन्छ तिनवटा नै हुँदो रहेछ भनेर। फर्स्ट भ्याक्सिन पनि तिनवटा भएको थियो, अनि के भन्छ सेकेन्ड भ्याक्सिन चाहिँ कति के भन्छ एउटा भएको थियो, अन्त फेरि थर्ड भ्याक्सिन चाहिँ तिनवटा हुँदो रहेछ नि त। अब सेकेन्ड भ्याक्सिन एउटा भएको थियो है। अनि त्यहाँदेखि हेर्नु न फेरि अब यो थर्ड भ्याक्सिन चाहिँ फेरि तिनवटा हुँदो रहेछ, माया लागिरहेको छ हो। अहिले यस्तो हेर्नु न कस्तो मजाले खेलिरहेको छ हो। भरे फेरि तर भ्याक्सिन लगाएको दिन नि हामीले नोटिस गरेको कि भ्याक्सिन लगाएको नि होइन दिन उयो या फिर भोलिपल्ट चाहिँ होइन ठुलो भएको जस्तो लाग्छ, अचानक बढेको जस्तो लाग्छ क्या त हामीलाई। त्यो हामीलाई मात्रै भएको खासमा त्यस्तै हुन्छ, याद भएन। तर अब हामीले चाहिँ कति नोटिस गरेको कि जब जब उसलाई भ्याक्सिन लाग्छ नि भोलिपल्ट हेर्नुपर्छ अलिक ठुलो भएको जस्तो लाग्छ हो त। त्यो अब माइन्डले अब त्यस्तो सोचेर पनि होला, खै कुन त हौ त्यस्तो लाग्छ। यहाँ हेर्नु न खेलेको है, ठुलो केटा भएको नि त अब है। आमै, हामी नानी हेर्दा हेर्दा कम्ती ठुलो भएन, हेर्नु पल्टिनु थालिसक्यो अन्त। यहाँ थियो पनक्कै यहाँ पल्टेर। अझै, अझै। औ, बुबु त खाएको त के भएको? त्यसो हो, त्यसो गर्नुपर्ने हो। अझै। जाउँ होइन बाजे बोजूकोमा फेरि तल? जाउँ होइन? अब नानी त मोमो हुँदै जाँदैछ क्या टाइसन अब त। मैले त मोमो जस्तो पो देखेँ त आज त। मोमो भनेको होइन फेरि, मोमो भनेको है फेरि। हेर्नु त ऊ। कि त्यस्तो लागेको होला हौ मलाई। भरे लास्टमा सबैले बाजे बोजू टाइसन जस्तो छ भन्छ सबैले होइन अहिलेसम्म। भरे टक्कै अनुहार चेन्ज भएर चाहिँ म जस्तो देख्थेँ म त। ऊ हाँस्दो पो हाँस्दो। अझै। ए, के भन्नु खोजेको? के भन्नु खोजेको भाइ? होइन, उसलाई त आज साँच्चै मोमो जस्तो देखिरहेको छ त हौ गाइस। के भा? पापा त ऊ सुत्यो। हेर्नु न। हो, पापालाई उठा भन न, जाउँ तल पानी खानु भन। जान्दैन होला हौ पापा, होस् सुतोस्, हामी जाउँ ल भाइ। जाउँ बाजे बोजूकोमा फेरि ल। भिटामिन खानुपर्छ भाइ। ल, अन्त अब रेडी भएर जानुपर्छ माथि ल, भ्याक्सिन लाउनु।
भयो, खाइसक्यो।
खाइसक्यो अरे। ल।
कस्तो दिन्छ हो कि? कुचो हुन्छ हो कि? कुचो, कुचो, मिनु बाबा, कुचो।
लुगा फेर्नुपर्छ अब।
के भयो?
अरे लुगा फेरि फेरि लुगा फेरि फेरि।
बिच्क्यो पो त भाइ त। ल गाइस, भर्खर मात्रमा चाहिँ हामीले खानापिना पनि खाइसक्यो हो, टन्नै खाना खाए हो, ड्याम्मै भयो।
अघि बिहान उयो गरेको हो, हिँडेको।
अन्त अब चाहिँ रेडी, पहिला चाहिँ रायनलाई गरिहाल्ने, त्यसको बादमा मात्रै हामी रेडी हुने हो।
रायनलाई लु लु लु, रायनलाई लु, रायनलाई, रायन रायन रायन।
अन्त यहाँ चाहिँ अब रायनलाई रेडी पार्नु हुँदैछ।
अरे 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 अरे,
अरे त्यस्तो गर्नु हुँदैन, किन बिच्केको रायन आज?
आफै जुरुको उठ्छ नि त हौ, के चाहिँ भएको यस्तो?
ल
सुईमा टेकेर त आफै उठ्छ त जुरुक्क।
जुरुक जुरुक उठ्नु थाल्यो भाइ चाहिँ अब हो। आजदेखिको चाहिँ नयाँ नाना लाउनुपर्छ भाइले, अब नयाँ नाना बोजू बाजेले किनिदिनु भएको।
नगर न, के गर्दैछ छ्या।
के के गर्छ उसले चाहिँ बिचरा भाइलाई। ल अब ब्लू कलर कस्तो मिठो कलर छ यो पनि।
यता हौ भाइ, कस्तो हो नि त्यो मान्छेहरू कस्तो
चल छोड उसको पन्जा।
जति ठुलो हुन्छ त्यति बदमास हुँदैछ त भाइ त।
बदमास
हो भाइ, बदमास केटा हो।
बदमास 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 बदमास
कस्तो मिठो कलर छ है टाइसन यो है, हेर न कस्तो क्युट न क्युट।
क्युटु होला कि क्युटु।
बदमास केटा, बदमास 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 बदमास।
क्युट हो नि त, क्युट। यहाँ क्युट रेडी हुँदैछ है, भरे कति तङ गर्ने हो बेलुका चाहिँ।
ऊ चामल।
रायन चाम
चाम मार्दैछ हौ भाइले त पक्क।
चाम नमार, त्यस्तो चाम मार्नु हुँदैन ल।
चामल।
अँ ठिकै भयो।
चामल। ए होइन होइन
ए होइन होइन होइन,
अबि सरी सरी, मार मार।
चामल चामल चामल।
सरी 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 सरी, एकछिन एकछिन यो
मार मार भन्दै लास्टमा चाहिँ। ल
प्याम्पर्स।
प्याम्पर्स चाहिँ फेरिहाल न पहिला।
खै कहाँ?
ऱ्यास क्रिम, ऱ्यास क्रिम यहाँ छ, येलो ऱ्यास क्रिम।
सरी।
गाइज फाइनली म चाहिँ यहाँ रेडी पनि भइसकेँ हो। तपाईँले मेरो अनुहारमा चाहिँ यहाँ पुरै पानी पानी देख्नु हुँदैन कि, यो खास चाहिँ मैले चाहिँ त्यो मेकअप स्प्रे दलेको कि अलिक छेउबाट दली पठाएछु कि अनुहारभरि लाग्यो कि, अन्त अहिले त सुकिहाल्छ त सुक्नु चाहिँ हो। पुरै बेसी लगाइ पठाएछु, प्लस पुरै छेउबाट लगाइ पठाएछु नि त। मेरो लुगा अलिक मिलाउनु पऱ्यो, कस्तो आयो पछाडि ब्याकग्राउन्ड त हो गाइज। अनि रेडी पनि भइसकेको छु, नानी त अघि नै रेडी भइसक्यो, तपाईँले देख्नुभयो होला है। अन्त अब चाहिँ डर लागिरहेको छ ढुकु ढुकु। मेरो साथीले पनि कल गरेको थियो कि, अनि त्यहाँदेखिको के भन्छ ला भ्याक्सिन हो के भन्छ, अब कस्तो उयो हुन्छ है, रातभरि नानी सुत्दैन, कस्तो माया लाग्छ है भन्थ्यो होइन। अनि त्यही कुरा गरिकन चाहिँ भर्खर अब यहाँ अब निस्किन आँटेको हामी चाहिँ हो। यहाँ हेर्नु न है अनुहार चाहिँ कस्तो भएछ, अहिले सुकिहाल्छ, तर यत्तिकै फेरि गयो भने त आमा के नै उयो के भन्छ मेकअप गरेर पानी हालेको जस्तो पो देख्ने रहेछ हो। आजको मेरो OOTD चाहिँ यही छ हो, के लगाम लगाम भएर हेर्नु न हौ, त एकछिनको लागि जाँदा त के लगाम लगाम हुँदो रहेछ कि। अन्त तर भए पनि अब यो जे भेट्यो त्यही लगायो। लुगा चाहिँ नि यति बेसी अर्डर गर्छु म होइन, भन्ने कुरा किन ढाँट्नु होइन, अब महिनामै कति खेप अर्डर गर्छु होइन, तर नि लाउने बेलामा नि एउटा लुगा पनि पाउँदैन भन्नु न। फेरि मेरो हेर्नु न आँखामा के अघि त्यो क्रिम दल्दाखेरि चाहिँ नि होइन आँखाभित्र खप्पै पसेको नि, हातै पसेको कि कस्तो रातो भइरहेको रहेछ। प्लस यो आँखा त मेरो हिजोदेखिको नि यो साइडमा नि रातो भइरहेको छ, अलिकति तपाईँले देख्नु भएको छ कि छैन यसमा मेरो ऐनामा हेरौँ त, यहाँ अलिकति रातो भइ पो रहेको छ मेरो आँखा, खै के भएर हिजो पनि त्यस्तै भइरहेको थियो मेरो हो। यस्तो ऐना हेर्दै थिएँ कि के भएर रातो भएको भनेर सोचिरहेको थियो, त्यो मेबी निन्द्राहरूले गर्दा पनि होला है, खै कुन त केले गर्दा हो यादै भएन। ल गाइस अब चाहिँ निस्केको, डर लागिरहेको छ, ढुक्कु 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 हुँदैछ भन्दै लाग्छ चाहिँ। दिन चाहिँ हेर्नु फेरि के अब हामी स्विमिङ पुल जाने प्लान गरिरहेको छ नि त, तर दिन चाहिँ के हो यस्तो धस्छ न धस्से यो दिन त हरेस लाग्दा। अब हामीहरू क्यान्सल होला जस्तो छ स्विमिङ पुलहरू त गाइस, क्यान्सल हुन्छ जस्तो छ, साह्रो गयो हुन्छ जस्तो चाहिँ लागेन स्विमिङ पुल चाहिँ अब, तर पनि ठिकै छ अब हो, के गर्नु है अब है, यस्तै हो। अब समर एक प्रकारले मनपर्छ गाइज हो, किनकि समरमा चाहिँ खापको खाप लुगा लाउनु पर्दैन हो। त्यो विन्टरमा चाहिँ अब खापको खाप लुगा लाउनुपर्छ कि पुरा इरिटेट लाग्छ हो। अन्त के भन्छ समर चाहिँ अब खापको खाप लुगा लाउनु पर्दैन, एउटा टी सर्ट हाफ प्यान्ट लगाए पनि भइहाल्यो, एउटा ट्राउजर लगाए पनि भइहाल्यो, सकिहाल्छ नि त, एउटा टी सर्ट हाफ टी सर्टहरू लाउँदा पनि भइहाल्छ। तर अब के भन्छ पानी परेको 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 हुन्छ, डिसएडभान्टेज चाहिँ त्यो छ हो। एडभान्टेज चाहिँ के छ, अब समर है, समरी खालको लुगाहरू लगाएर हिँड्दा हुन्छ हो। विन्टरमा चाहिँ अब के भन्छ उयो जहाँ घुम्नु उयो के भन्छ पाए पनि घुम्दा हुन्छ, किनकि बाटोहरू खराब हुँदैन, पानीहरू पर्दैन हो। तर तातो लुगा लगाइकन के हो खापको खाप लुगा लाउनुपर्छ हो। झन् विन्टरमा त अब म फर्स्ट टाइम अब नानीलाई फेरि क्या अब समरको आमा त भइसक्यो नि, विन्टरको आमा त हुनु बाँकी छ नि त गाइस चाहिँ, किनकि अब मार्चमा पनि हुन त नानी हाम्रो मार्चमै जन्मेको हो, तर भए पनि अब मार्चमा त्यो पुरै खापको खाप ज्याकेट लगाएर म कहाँ कहाँहरू त गइनँ नि त, त्यही कारणले गर्दाखेरि त्यस्तो मलाई एक्सपिरियन्स छैन। तर अबको यो विन्टरको चाहिँ म फर्स्ट आमा हुन आँटेको होइन, अब एक्सपिरियन्स गर्न आँटेको, कस्तो फर्स्ट आमा भनेको अब फर्स्ट एक्सपिरियन्स गर्न आँटेको होइन। अनि एक्सपिरियन्स गर्दाखेरि चाहिँ अब के भन्छ त्यो है ज्याकेटमा चाहिँ फिडिङ गराउनु चाहिँ कस्तो साह्रो पर्छ होला गाइस, मलाई त्यो सोच्दै पनि कस्तो भएको नि हो। आमामा के साह्रो हो यहाँ हेर। त गाइस हामी चाहिँ गाडीमा पनि चढिसकेको छ हो। आया कस्तो थाक्यो नानी लिकन उकालो आएको कि। अन्त फेरि गाडी चाहिँ माथि राखेको रहेछ नि त, त्यही कारण उही छ भने त केही न के के अलिक माथि आयो नि त हामी। है भाइ, है भाइ, हजुर भन न।
हजुर होइन।
नानु मच्चा खै मच्चा हेरौँ न, माउलो बोजूले ल्याएको मच्चा हेरौँ न। अचै अचै रायनको लागि ल्याएको।
यता हेर न, उकालो उकालो नहेरेर हेर न, ओह्रालो पो हेर्दैछ।
ल भाइको चाहिँ।
यो खोजेर।
ल। नरुवा।
भाइ, सक्यो भाइ, सक्यो सक्यो, नरुनु नरुनु, केही हुँदैन।
के हो फेरि रुनु छोड्यो अन्त भाइ? ल। आमा छोरा दुईजना रोयो अन्त।
लु सक्यो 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 सक्यो। Bye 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 bye.
आमा चाहिँ पनि रोएर त आज त है।
भाइले त मलाई पो रुवाएर कस्तो।
कस्तो डरलाग्दो रोयो नि त फेरि है। उनीहरूको त भाइ उयो यता हेर्नु, यता के रहेछ हो? हो मासला बिचरा। लास्टको त झन् कस्तो डरलाग्दो रोयो नि हौ बी।
के भन्छ होइन, यस्तो गरेको कि झन् हात चाहिँ यस्तो गरेर गरेँ कि अब म त सकिसकेन।
दुख्यो होला नि त। ल ल ल, सबैजना रुँदैछ यतानिर हो बिचरा। त्यस्तै छ अब के गर्नु, लगाउनै पर्छ।
यहाँ हेर्नु न, हाम्रो रायन त पुरा निदायो हो।
अझै सुतेर भर्खर उठ्यो भाइ।
एकछिनबाट त उसलाई फकायो फकायो, त्यसको बादमा निदायो हो। अन्त उठ्यो, ला रुन्छ भनेर टेन्सन भइसक्यो मलाई त।
अहिले त दुखेको छैन, फेरि अहिले एकछिनतिर दुख्छ नि झनक झनक।
अहिले याद दिलाउनु हुँदैन उसलाई। है भाइ, कस्तो माया लाग्यो।
है भाइ।
अहिले चाहिँ हामी यहाँ बडीहरूको यहाँ आइरहेको छ हो। अन्त यता के भन्छ, आमाले के केहरू किन्नु हुँदैछ नि त दोकानमा। यता हेर न, रुन्छ भने टेन्सन भयो बिचरा, रुयो भने कस्तो मन दुख्छ फेरि हो।
ल।
अघि त गाइस कस्तो माया लागेको नि त हो। अन्त आज त्यो हात त्यो हेर्नुभयो तपाईँले, त्यो पाट हात कस्तो ए मरे म त त्यो झन् देखेर त हो।
त्यही त, कस्तो माया लाग्दो हुन्छ नि हौ।
अब अरू बेला फर्स्टमा चाहिँ, फर्स्ट भ्याक्सिनमा चाहिँ सासु आमाले, मेरो यता आमाले चाहिँ उयो गर्नुभएको थिएन, पक्रिनु भएको थिएन। सेकेन्ड भ्याक्सिनमा चाहिँ टाइसनले पक्रेको थिएन। थर्डमा चाहिँ नि होइन, म त अब आँट त गर्नु पऱ्यो नि त होइन, म आफै पक्रिनु पऱ्यो भनेर चाहिँ मैले आफै गरेको कि बे मरेँ म त। अब त तिमी पक्राइ, म सहनु नसक्ने रहेछु, म आँसुसरी हुने रहेछु।
अगाडि जाँदैछ के अरेको भाइ?
कहाँ जानुभएको, कहाँ जानुभएको? उसको त्यो उयो इन्जेक्सन घोचेको त हेरेको होइन कि खुन पनि निस्केछ है। यहाँ लागिरहेको छ गाइस, उसको नयाँ नानामा लागिरहेको छ ब्लड।
निस्किन्छ।
बिचरा कस्तो माया लागेको नि हौ। कतिजना रुन्दै थियो नि, कस्तो माया लाग्यो। कतिजनाको एउटा थियो, कतिजनाको तिनवटा थियो हो। हाम्रो नानीको चाहिँ तिनवटा। बिचरा मेरो नानी, माया लाग्यो तिम्रो। गाइस अहिले चाहिँ घर पनि आइपुगिसकेको छ। घरमा आउँदाखेरि त भाइ त खै खेलेको खेलेको छ त, गाडीदेखिको खेलेको हो। यहाँ हेर्नुहोस् न, यो अहिले चाहिँ खेलिरहेछ।
अहिले एकछिन अहिले साह्रो पर्ला कि।
अहिले त दुखेको छैन होला नि त। अरे हाँस्दैछ, यसरी हाँस्नु नि हौ भरे पनि। अन्त कस्तो माया लाग्दो रुन्छ हौ गाइज। पहिलातिर यस्तो भन्थ्यो कि के भन्छ, अब म जब त्यहाँतिर भ्याक्सिनहरू लाउनु जान्थेँ नि, अब मेरो पनि हुन्थ्यो होइन अब प्रेग्नेन्टको टाइममा। अनि त्यतिखेर हुँदाखेरि चाहिँ यस्तो भन्नुहुन्थ्यो होइन अरूहरूले त्यहाँ, अब अरू पनि अब के भन्छ नानी, अब त्यतिखेर चाहिँ उहाँहरूको चाहिँ अब नानी भइसकेको रहेछ नि त। अन्त यसो भन्थ्यो, अहिले आफूलाई लाउँदा त केही छैन कि भोलि पर्सि आफ्नो नानी भयो भने नानीलाई उयो के भन्छ भ्याक्सिन लाउँदा कस्तो हुन्छ भनेर भन्नुहुन्थ्यो। अनि त्यो टाइममा म सोच्थेँ, यस्तो सोच्थेँ म, के भन्छ है त्यस्तो हुन्छ होला हौ, अँ होला नि भन्ने खालको त हुन्थ्यो। तर मैले त्यसलाई फिल एक्सपिरियन्स त गरेको थिएन नि त। त्यही भएर ला है हो है बिचरा मन त दुख्छ नि अब आफ्नो नानीलाई घोच्दाखेरि होइन, भ्याक्सिन लाउँदा किन अब है घोचेकै त हो नि त्यो, अनि किन चाहिँ अब मन दुख्दैन भनेर सोच्थेँ नि त, दुख्छ नि त्यो त भनेर सोच्थेँ म मनमा हो। तर अब जति सोचेको थिएँ पनि त्योभन्दा चाहिँ ट्रिपल हुँदो रहेछ नि त फेरि। आम्बो म त अब त्यहाँ नानी त अगाडिदेखिको रुँदै थियो फेरि होइन, उसलाई ऊ चाहिँ खास सुतिरहेको थियो नि त। अन्त सुत्दाखेरि अचानक अब उठाएर उसलाई चाहिँ त्यो दबाईहरू खुवाउँदाखेरि चाहिँ ऊ अब पुरा उयो भयो नि त, रुयो होइन। अनि त्यहाँदेखिको त्यो रुँदाखेरि चाहिँ अब त्यति नै बेला मलाई कस्तो भइरहेको थियो, झन् त्यो घोच्दाखेरि त अब आफूलाई कन्ट्रोलै गरिसकेन नि गाइस, कस्तो माया लागेको हो के भन्नु अहिलेसम्म कस्तो अब त्यो सरम पनि भइरहेको छ मलाई होइन। ला म चाहिँ रुएँ, अब सबैजना हुनुहुन्थ्यो होइन, कस्तो सरम लाग्यो होइन एकछिन बादमा त कि, तर म अब के गर्नु आँसु आइ त हाल्यो हो, घर रुको नि म त, छ्या कस्तो भएको नि भाइले त ममा रुवायो है कस्तो हौ। हेर्नु न भाइ, फेरि भाइ र म कस्तो हुन्छ है, कस्तो कोइन्सिडेन्स हेर्नु न गाइज हो। अस्ति नि होइन मैले ब्लू लगाएको थिएँ, भाइले पनि ब्लू लगाइरहेको रहेछ हो। आज फेरि अब त्यो मिलाएर लगाएको होइन, तर कोही कोही बेला के त्यस्तो म्याच हुँदो रहेछ हौ। ऊ ग्रिन लगाइरहेको छ, आज म ग्रिन भइरहेको छु हो, त्यस्तो भइरहेको छ है भाइ है। म होइन भरे अब रुन्छ होला मेरो छोरा है, दुख्छ नि त है। तर यहाँ गाइस प्यारासिटामल दिएको छ कि यहाँ तपाईँले देख्न सक्नुहुन्छ हो, प्यारासिटामल दिनुभएको छ। अनि यो चाहिँ अब के भन्छ, अब उसलाई ज्वरो आयो भने मात्रै खुवाउनु भन्नुभएको छ नि त। अन्त भरे बेलुका चाहिँ अब ज्वरो त आउँछै होला, किनकि अस्ति दुईपल्ट आएको थियो।
तर अब जुन दिन उसलाई भ्याक्सिन लगाएँ नि, त्यसको बेलुका मात्रै उसलाई साह्रो पर्थ्यो, भोलिपल्टदेखिको चाहिँ फेरि ऊ मजाले अब चङ्गा नै हुन्थ्यो, राम्रै हुन्थ्यो हो। दुईपल्ट चाहिँ त्यस्तो भयो। अब यो थर्ड भ्याक्सिनको चाहिँ याद भएन हो, कस्तो हुन्छ अब एक्सपिरियन्स तपाईँहरूसँग सेयर गर्छु म हो। आयो, आमाको मन कस्तो हुन्छ नि गाइज है, आमाको मन आमाले नै जान्दछ नि त हो, होइन?
हजुर।
हो कि होइन? ल अब पापा खेल नानीसँग। अझै हेर्नु फेरि जिस्केको। छुन चाहिँ नछु है, यताउता डर लाग्यो मलाई त पुरा। घोच्यो नि त है भाइ।
अच्छा, एकछिन त अन्त के डरलाग्दो रोयो नि हौ भाइ त, है भाइ?
कस्तो माया लाग्दो रह्यो नि, खोकेको हेर न।
खोकेको, खोकेको।
अझै उयो हेर न, जिस्किनु भन्दैछ उसँग पुरा। हो, भ्याक्सिन लगाएर चाहिँ भाइ चाहिँ खुसी भएको हेर्नु नि हो। हो, अलिक ठुलो भयो त हौ भाइ त, भ्याक्सिन लगाएर एकैछिनमा ठुलो भयो क्या हौ भाइ त।
जुइँ ठुलो भयो भाइ है।
हुइँ, यहाँ बढे जस्तो छ त भाइ त।
हुइँ, हुइँ।
ए, अब यो हात बिस्तारी, हात बिस्तारी।
अब
दुईटा खुट्टा एउटा हातमा लगाएको नि त।
तिनटा लगायो भाइलाई आज है।
तिनटा लगायो नि हाम्रो भाइलाई, नानुलाई। गाइस, अब यो दिनलाई म के भन्नु, यो दिनलाई म के भन्नु? हेर्नु त यी कस्तो खालको दिन हो यो। यहाँ हेर्नु न, अस्ति भर्खर फेरि सफा गरेको, अस्ति भर्खर मात्रै गरेको यहाँ हो, बाल्कनी हो। फेरि हेर्नु न है, चराले टोइलेट गरिहाल्यो यता हो। के गर्नु म अब हो, कति पल्ट सफा गर्नु हेर्नु त, घोप्टेर फेरि सफा गर्नु कति साह्रो पर्छ यो हो। टोइलेट गरिहाल्छ हो, कहाँबाट आउँछ हुन्छ चरा पनि। ए, यहाँ बस्छ नि त, ऊ यहाँ बस्छ पाइपमा हो, यहाँ बसिदिन्छ हो। अन्त त्यो बस्दाखेरि चाहिँ फेरि कति क्युट देख्छ होइन, म त स्टोरी बनाऊँ बनाऊँ जस्तो लाग्छ होइन इन्स्टाग्राममा। भरे बसिसकेर त हेर्नु न, हरकत पनि छोडिकन जाँदैछ नि उनीहरूको हरकतहरू हो। हामी पनि सुतौँ हो तिनजना। अहिले त तपाईँ कति बज्दैछ भन्दाखेरि चाहिँ 1 बज्न आँटेछ हो। निदाउनु पर्छ होला एक निन्द्रा चाहिँ भाइसँग। तर भाइ त सुत्छ जस्तो छैन त हो। ऊ त भ्याक्सिन लगाएर झन् चङ्गा भयो क्या हो।
चङ्गा भयो भने, चङ्गा भयो भने।
भ्याक्सिन लगाएर झन् भाइ त पुरै चङ्गा भएको जस्तो भएछ हो। पापा। रायन, रायन, बेटा, बेटा कहते हैं। ए, के अरे, के भन्छ हौ यो गीत त?
बेटा टेटा, बेटा टेटा, बेटा।
छ्याउ भन न। ए, औ, यो पापा कहते हैं बड़ा नाम करेगा, बेटा हमारा ऐसा नाम करेगा।
मगर ये कोई न जाने भन्नु।
काम हो, काम हो, काम। बि भाइ, बेसी खुट्टा नचलाउ न खै त, बि खुट्टा नचलाउ न, खुट्टामा भ्याक्सिन लगाइरहेको छ।
ड्याङ्की चलाउँदैछ।
ड्याङ्की ड्याङ्की पो चलाउँछ त। ऊ यहाँ दुख्छ भने डर लागेको छ। हाम्रो भाइ त स्ट्रङ छ क्या हो।
स्ट्रङ भयो।
स्ट्रङ छ क्या हो।
स्ट्रङ भयो हो।
स्ट्रङ भयो भाइ। अझै, अझै हिर्काइदेऊ पापालाई।
हिजो जस्तो गर्छ नि भाइ, टमी टाइम बेलुका।
बेलुका टमी टाइम गरेको क्या, पुरा हाँस उठ्छ।
डरसरी पो हुँदो रहेछ है।
अन्त डरसरी त हुन्छ नि अब। राति सुत्दा चाहिँ पुरा याद गर्नुपर्छ है। है, तर हुन त उसँग अलिकति हामी डिस्टेन्स भएर सुत्छ हो, किनकि अब ऊ चेप्टाइ पठाउँछ जस्तो लाग्छ नि त घरिघरि। अहिले पनि त्यो कता कता लाग्दो रहेछ नि त्यसरी कि बा अब निन्द्राको होइन झोकमा भरे अलिकति चेप्टिरहेको छ भने हो, अब यस्तो हातहरू चेप्टायो भने दुख्छ नि त होइन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति उसँग डिस्टेन्सै गरेर सुत्छ हामी हो। अन्त उही, उयो हेर त, अब अहिले भर्खर गरेँ नि मुख है, उयो गरेँ है, च्यापु के भन्छ त्यसलाई, चाम मार्यो, चाम।
चाम मार्न सिकेछ।
रायन, यहाँ हेर्नुहोस् न। रायन, यहाँ हेर्नुहोस् न। रायन, आजा, आजा, मेरो छोरालाई गरे। नाक चाहिँ नफुलाउ न, नाक पनि त फुलाउँदैन भाइले त। यत्रो फुलाउँछ नि भाइले।
च्यापा, च्यापा, च्यापा।
आयो, माथि के भन्नुहुन्थ्यो? सेम पापा जस्तै छ त। कोहीपट्टि गएन रहेछ, पापापट्टि गएछ भन्नुहुन्थ्यो।
पापाको छोरा हो भन्नु नि भाइ, होइन? के?
अब्बै, भ्याक्सिन लगाएर त ऊ त पुरै जोस पो आएको जस्तो छ त हौ अन्त।
जोस चाहिँ होइन, अहिले ज्वरो चाहिँ आउँछ भाइ।
नभए पनि त्यस्तो नआउनु नि त सक्छ। हेरी हेरी हुन्छ अरे, नगर, नगर। के गर्नु, रुवायो त भाइलाई। हेरी हेरी हुन्छ भन्छ हो, तर हाम्रो नानीलाई चाहिँ दुईपल्ट आएको थियो हो। अब थर्ड टाइम पनि हेर्नुपर्छ, अब कस्तो हुन्छ गाइस, म तपाईँहरूलाई सेयर गर्छु नि होइन। एका लगेका फेरि।
भाइको फेभरेट हो।
अब त्यो रातो भएर होला गाइस, पुरा रमाउँछ हौ यो हेऱ्यो भने। खुसी हुन्छ हेर्नु न, त्यो रातो कलर भएर होला कि। ओ, ए, ए, क्या भयो? आजा, आजा, आजा। अहिले चाहिँ दिउँसो, अहिले तपाईँको 4 बज्न आँटिसक्यो हो। अनि हेर्नु न, कस्तो मजाले सुतिरहेको छ होला। मेरो छोरीले डिस्टर्ब भयो। दुईजना नि त है। अहिले डिस्टर्ब हुन्छ। अहिले चाहिँ नि होइन, पापा छोरा हो, म यति छ, तिनजना त यति मजाले सुत्यो कि गाइस। अन्त म चाहिँ उठिहालेँ, अनि टाइसन र नानी त सुतिरहेको छ हो। नानी पनि यस्तो मजाले सुत्यो होइन, तर बिच बिचमा त अब के भन्छ, ऊ त गर्दै थियो, त्यो त उसको जहिले गर्ने बानी नै छ त्यो चाहिँ हो। अरू बेला पनि सुत्दाखेरि होइन त्यस्तो नै गरिबस्छ, त्यतिखेर चाहिँ ल ल ल गर्नै पर्छ हो। अनि गाइस होइन, दिन कस्तो खोल्लेछ हौ यो, कस्तो अचानक कस्तो दामी भयो दिन त, वा यहाँ हेर्नु नि है, कस्तो दामी भयो दिन नि। मैले चाहिँ अघि चाहिँ के भन्छ त्यो पुरा लाइट आएर चाहिँ यो पर्दा सर्दा सब बन्द गरेको थिएँ नि त। अन्त हल्का यहाँ सुतेर उठेको त हल्का यहाँ हेरेको त कस्तो उज्यालो भएको जस्तो भएछ कि। अनि हेरेको त हेर्नु त आम्मामा, यस्तो दिन हुनु पऱ्यो नि त, अरू बेला पनि नि यस्तै हुनु नि दिन हो। घाम पुरै चाहिएन नि त, यस्तो खुल्लेको दिन छ भने कस्तो मजा आउँछ होइन। ए कस्तो दामी भइरहेछ वा। यहाँ चाहिँ अब पापाले के गर्दैछ, बेडसिट फेर्दैछ रायनको पापाले हो। रायन चाहिँ मसँग छ, भर्खर रुयो नि त ऊ चाहिँ, त्यही भएर चाहिँ मजाले फकाइरहेको छु गाइस अहिले चाहिँ हो। फकाएर यहाँ यता उता उता घुमाउँदैछु हो। अन्त यहाँ चाहिँ टाइसनले चाहिँ बेडसिट फेर्ने अरे, त्यही भएर चाहिँ बेडसिट फेर्दैछ हो। अनि गाइस अघि कस्तो क्लियर थियो त, फेरि धुम्म भइहाल्यो। अब धुम्म त हुन्छ पनि होला, किनकि अहिले तपाईँ कति 5हरू बज्न आँट्यो नि त, त्यही कारणले गर्दाखेरि हो। यो कलर है हो कस्तो मिठो छ है यो कलर। अस्ति पनि मैले तपाईँलाई के यसको अनप्याकिङ हुँदाखेरि तपाईँहरूलाई भिडियो गरिकन देखाएको थिएँ नि त। अन्त हेर्नु न फेरि हामीले यही लगाएको छौँ अहिले पनि हो। अन्त त्यही हो गाइज। अन्त रायन चाहिँ यहाँ अब हो भर्खर रुएर आँसु सरी भएर चाहिँ बिस्तारै गरेर चाहिँ फकाइरहेको छु हो। हेरिरहेको होला उसले हो, टाइसन हेरिरहेको छ। सुत्यो सुत्यो, कति बजी सुत्यो आज त? ऊ पुरा सुतेको छ है गाइज, बेलुका नसुत्नुको लागि पो हो क्या। आज पुरा दिउँसो सुत्यो, पुरा लामो सुत्यो, बिच बिचमा उठ्नु त उठ्यो मैले भनिहालेँ, तर अब के भन्छ सुत्नु मजाले सुत्यो नि त ऊ। अनि बेलुका चाहिँ अब खै कसो हुन्छ हो। टाइसनको तर फुटबल छ अरे नि है टाइसन? टाइसन ए अँ, तर के भन्छ अब सुताइ त हुँदैन होला आज राति चाहिँ, ठिकै छ अब है। बिचरा नानीलाई कति दुखिरहेको छ, कहाँ निन्द्रा पनि लाग्छ त हौ है। मजाले नानी उयो गर्नु पऱ्यो नि त अहिले यति बेला त अरे। उनीहरूलाई झन् यस्तो बेलामा पुरा कडल हुन्छ नि, अब गर्नु मनपर्छ अरे होइन। उसको छेउमै अब हुन्छ नि यस्तो उसमा नि अब जिउमा टसाएर नि सुताउनु पर्छ अरे नि त, यतिखेर पुरा चाहिन्छ अरे उसलाई होइन आमा चाहिँ। अनि त्यही भएर चाहिँ अब यहाँ टालिरहेको छु उसँग चाहिँ।
गाइस, म चाहिँ अहिले यहाँ नानीलाई चाहिँ फिडिङ गराउँदैछु। अन्त उसलाई अलिकति ज्वरो पनि आएछ, यहाँ थर्मोमिटरले टाइसनले नाप्यो नि त। अन्त के भन्छ अलिकति आएको रहेछ उसलाई ज्वरो हो। अन्त अहिले तपाईँको कति बज्दैछ भन्दा त्यस्तो 7हरू बजिरहेको छ हो। अन्त ऊ चाहिँ अहिले यहाँ बल्ल बल्ल उसलाई फकाएर चाहिँ यहाँ फिडिङ गराउँदैछु म चाहिँ हो। अनि दबाई चाहिँ खुवाउनु पर्ने, तर अब के भन्छ पेट पनि त अघाउनु पऱ्यो, अन्त मात्रै दबाई खुवाउनु पऱ्यो। अन्त अघि उसले उयो के भन्छ उसलाई मैले फिडिङ गराएको थिएँ अघि चाहिँ, तर ऊ फेरि उसले टोइलेट गर्यो नि त, अन्त फेरि उसको भुँडी खाली भयो। अन्त कस्तो मुस्किलले क्या उयो के भन्छ दुधै खानु नमानेको कि मुस्किलले खुवाइदिएँ होइन। अहिले खाइरहेको छ, यत्रो लामो भयो, कति 20 मिनट कि कति भयो होइन, सुतेर खाइरहेको छ। अब त्यो हटाउनु पनि सक्दिनँ म होइन, किनकि रुन्छ हो। अन्त म चाहिँ भोकले चाहिँ नि गाइस रिङ्गारो लाग्न आँटिसक्यो मलाई चाहिँ हो, त्यो भोकले वाक वाक हुन यस्तो के हो वाक वाक भइसक्यो मलाई चाहिँ भोकले होइन। अन्त अब म यसो हटिनु पनि सक्दिनँ, अनि त्यही कारणले गर्दा होस् अब खाओस् है भनेर अब त्यो भोक सोक त भइहाल्छ होइन। हामीलाई त के, हामी त ठुलो मान्छे होइन, हामीलाई त के कन्ट्रोल गर्दा पनि भइहाल्यो, नानीलाई त कहाँ होइन। अन्त अहिले यसरी नै फिडिङ गराउँदैछु हो। भोक चाहिँ तर मलाई क्या लागिरहेको छ, कट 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 लागिरहेको छ हो। अनि नानी चाहिँ मजाले बिचरा उयो के भन्छ सुतिरहेको छ हो, तर उसले त्यो के भन्छ दुध चाहिँ खाएको खाएको छ हो गाइस। त्यस्तो भइरहेको छ अहिले अवस्था चाहिँ हाम्रो। म र मेरो भाइ पूजा गर्यौ? खाँदैछ। कत्रो लामो भयो नि खाएको?
कतिदेखि खाँदैछ बिचरा। रुको रुको छ।
बिचरा ज्वरो ल्याउनु साह्रो पर्छ नि, हामीलाई ज्वरो आयो भने कस्तो हुन्छ नि। तर ज्वरो आउनु पनि पर्छ भन्छ हौ है, त्यस्तो अरे गाइज है, ज्वरो आयो भने चाहिँ दबाईले काम गरेको भन्छ। अन्त कतिजनाले चाहिँ मलाई यस्तो भन्नुहुन्थ्यो होइन, अब एक दुईजनाले भन्नुहुन्थ्यो पेनलेस भ्याक्सिन लाउनु नि भनेर कि। हामीले गाइज त्यो पनि हेरेको कि, तर पेनलेस भ्याक्सिन र नि त्यसमा हामीले त्यो डिफ्रेन्ट पनि हेरेको होइन। तर पेनलेस भ्याक्सिन र नि यो दुख्ने भ्याक्सिनमा चाहिँ नि होइन के भन्छ अलिक फरकै हुँदो रहेछ नि त। यो चाहिँ अलिकति इफेक्टिभ हुन्छ नि, अब अलिकति असर यसले चाहिँ राम्रो गर्छ अरे हो। अन्त त्यही भएर चाहिँ यही अब यही पेनवाला नि लाउनु भनेर भन्छ नि त। अन्त उसलाई त्यो एक रातहरू त साह्रो पर्छ, भोलिदेखि त राम्रै हुन्छ गाइज हो। त्यसै कारणले गर्दाखेरि चाहिँ हामी यही लगाएको, किनकि हामीले नभए चाहिँ हामी सोचेको थियो हामी पेनलेसै लगाइदिन्छ भनेर कि, तर सबैले फेरि अरूहरूलाई सोद्धाखेरि पनि भन्यो नि, त्यस्तो कहाँ हुन्छ, अलिकति भए पनि यो पेनवाला चाहिँ अलिकति राम्रो नै हुन्छ भनेर चाहिँ होइन, त्यही कारण चाहिँ लगाइदिएको नि त गाइज हो। अन्त अहिले खाँदैछ, म चाहिँ रिङ्गाटो लागेर ढल्न आँटेँ गाइज, ढल्छु र एकछिनबाट। दबाई खाँदैछ दबाई।
अझ दुई।
कति, 2 ml भने है?
सधैँ चट्टारिने नानी, आज त छैन।
जिउ पनि तातो भइरहेछ गाइज उसको चाहिँ हो। सो गाइज, भर्खर मात्रमा चाहिँ खाना खाएर पनि यता माथि आइसकेको छु। अनि टाइसन चाहिँ अब नानी लिएर आउँदैछ है। अनि गाइज, अब चाहिँ आजको भ्लग पनि म यता एन्ड गर्छु। कस्तो के लाग्यो तपाईँहरूलाई है? अन्त आज चाहिँ हाम्रो लागि चाहिँ अलिकति साह्रै दिन थियो गाइज हो, के गर्नु, तर पनि लाउनु पऱ्यो, उसकै हेल्थको लागि नै हो होइन। तर भए पनि अब के आमाको मन हो होइन, रुन्छ नि त होइन गाइज। अनि अब उसलाई मजाले गाइज, अब आज राति सुत्छ कि सुत्दैन याद भएन हो, तर हामी चाहिँ एकदमै प्रिपेयरै छ हो त्यसको लागि पनि। अनि गाइज, अब चाहिँ फुल टाइम नानीलाई दिनुपर्छ, त्यसै कारणले गर्दा आजको भ्लग पनि म यता एन्ड गर्छु। छोटो भयो होला, कस्तो के भयो तपाईँहरूलाई है, कस्तो लाग्यो? अनि नेक्स्ट भ्लगमा भेट्नेछु, भोलि भेट्नेछु। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला है। अनि गाइज, आज के के भयो, बेलुका के के हुन्छ, म सबै तपाईँहरूलाई भोलि सेयर गर्नेछु है। Bye bye.